नमस्ते, म ऋषि तिवारी, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाको निवर्तमान अध्यक्ष, पर्यटन व्यवसायी र यो इको एडभेन्चर रिसोर्टको प्रोपाइटर।
अहिले यो निजी हात्तीलाई एकीकृत गर्नुपर्छ भन्दै एउटा पक्षले सङ्घर्ष समिति बनाएरै अहिले चाहिँ आन्दोलन गरिराखेको स्थिति छ।
हजुर। हजुर।
यसलाई कसरी लिनु भएको छ तपाईँहरू?
धन्यवाद यो प्रश्नको लागि। आज म हात्ती पालकको नाताले र त्यो संस्थामा दुई कार्यकाल अध्यक्ष भएको नाताले पनि म यो जुन सङ्घर्ष समिति बनेको छ भनेको छ, त्यो सङ्घर्ष समितिलाई पनि म तपाईँको मिडिया मार्फत आह्वान गर्न चाहन्छु। हामी नेपालको तेस्रो पर्यटकीय नगरी सौराहामा छौँ, जसलाई दोस्रोमा लाने जमर्को गर्दै गर्दा र विभिन्न सङ्घ संस्थाको लिडरसिप गर्दै गर्दा बिना हात्तीको सौराहा कल्पना पनि गर्न सकिन्न भनेर मैले बेला बेलामा भन्ने गरेको छु। र हामीसँग सरकारी र निजी स्तरको हात्ती गरेर करिब करिब 200वटा हात्तीभन्दा पनि बढी नेपालमै छ, के अरे चितवन नेसनल पार्कमा छ भन्ने बुझिन्छ। र अहिले पनि हाम्रो निजी स्तरमा युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थामा 31वटा हात्तीहरू छ भने हाम्रो दुईवटा साथीहरूको गरेर करिब करिब 50-55वटा निजी हात्तीहरू छन्। यी हात्तीहरू हामीले नितान्त हाम्रो व्यक्तिगत प्रपर्टी हो र नेपाल सरकारको कानुनले पनि यसलाई व्यक्तिगत उसमा चाहिँ अङ्कित गरिसकेको छ। त्यसले गर्दा हाम्रो हात्तीहरू आफ्नो ठाउँमा छ। हाम्रो हात्तीको कारणले वन हात्ती आयो भन्ने कुरामा चाहिँ तपाईँको मिडिया मार्फत सम्पूर्णले ध्यान कसरी आकर्षण गर्नु भने वन हात्ती नेचुरल्ली आउने चिज नै हो र हामी पर्यटकीय नगरीमा छौँ र यो बोर्डरको छेउमा छौँ, हामी नेसनल पार्कको नजिक छौँ। यहाँ जनावरहरूको आगमन हुनु स्वाभाविक कुरा हो। तथापि म यो कुरा पनि नकार्न सक्दिनँ, साथीहरूले जुन आवाज उठाउनु भएको छ निजी हात्तीको कारणले जङ्गली हात्ती आएको हो भन्ने कुरामा चाहिँ यो सत्यता पनि हो र आउँछ पनि। र तर व्यवस्थापनको कुरा आउँछ। व्यवस्थापन भन्नासाथ हामीले निजी हात्तीहरू यत्रतत्र छरेर बसेको छ, हामीले पर्यटनमुखी बनाइरहेछौँ र निजी हात्तीहरू लगाएर हामीले सफारी गराउने, हात्ती नुहाउने कार्यक्रम गराउने, हात्तीको फुटबल, हात्तीको पोलो जस्तो कार्यक्रमहरू गराएर देशलाई नै हामीले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ देशलाई उठाउने काम गरेका छौँ भने यो हात्तीलाई हामीले बाहिर बाइपास गर्न मिल्दैन। तथापि हामीले केही कुराहरू सुधार्नुपर्ने छ हाम्रो व्यवसायको तर्फबाट र जुन सङ्घर्ष समितिको साथीहरू कुरा उठाउनु भएको छ, हामीले त पटक पटक भन्ने गरेका छौँ, हामीलाई सामुदायिक वनको पेरिफेरीमा हुन्छ कि नेसनल पार्कको खाली जग्गामा हुन्छ कि कुनै ठाउँ हामीलाई उपलब्ध गराउनुहोस्, हामी त्यहाँ लगेर हात्ती राख्नलाई तयार छौँ। हाम्रो सबै व्यवसायीहरूले भनेको पनि त्यही छ। र सामुदायिक वन एकपल्ट ट्युबरकुलोसिस भएको थियो, यो तपाईँको मिडिया मार्फत सबै साथीहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यति बेला नै हामीले कुम्रो सामुदायिक वनमा चाहिँ हात्ती लगेर राखेका थियौँ, त्यहाँ राम्रो व्यवस्थापन सामुदायिक वनले हामीलाई सहयोग गर्नुभएको थियो। त्यसरी नै अहिले जुन चाहिँ जङ्गली हात्तीहरूले दुःख दिएछ भन्ने कुरा आइरहेछ, त्यसमा चाहिँ हामी निजी हात्तीहरू राख्नलाई चाहिँ हामीसँग कुम्रो सामुदायिक वन छ, जनकौली सामुदायिक वन छ, त्यहाँ गैँडा होटल जुन पहिला चाहिँ आर्चेको गैँडा होटल छ जुन राजाको पालामा थियो भन्थ्यो, पछि भरत बस्नेतज्यूहरू को कसको थियो के अरे, त्यो ठाउँ पनि खाली छ, त्यहाँ अहिले टहराहरू पनि छ। त्यो ठाउँमा राख्नलाई यहाँको वार्डन साहब अथवा यहाँको सहायक वार्डन साहब सबैजना हामी सङ्घ संस्था यहाँको वडा अध्यक्षज्यूहरू नगरपालिका मिलेर गर्न किन नसक्ने? हामी अहिले यो देशमा जति पनि कुरा गर्छौँ, म त भन्ने गरेको छु, काममा भन्दा पनि हामी चाहिँ के अरे सरी बोलीमा भन्दा पनि हामी काममा फोकस हुनुपर्छ। र यो बागमारा सामुदायिक वनको केही जङ्गलको केही छाउ चित्रसेन र बागमारा सामुदायिक वनको चाहिँ जुन खाली जग्गा छ त्यसमा पनि व्यवस्था गर्न सकिन्छ, 50-60वटा हात्ती राख्न सकिन्छ। त्यसले गर्दा वन हात्ती आउने काम पनि कम हुन्छ र त्यो पनि हामीले सदुपयोग गर्नु छ। पर्यावरण पनि हामीलाई चाहिएको छ, हात्ती पनि बचाउनु छ भने त अब हामीले निजी हात्तीहरू हाम्रो ठाउँबाट अन्त लान सक्दैनौँ भन्दै गर्दा सामुदायिक वनले अथवा सम्बन्धित निकायले पनि त यसको त निराकरण गर्नु पर्ला नि। कानुन आफ्नो ठाउँमा छ, त्यसलाई चिर्नको लागि यहाँको जनताको जुन जीवधनको क्षतिको कमी गर्नको लागि त निजी हात्तीहरूलाई एकत्रित गर्नु पर्ने कुरामा चाहिँ मेरो चाहिँ 100% सहमति छ र गर्नु पनि पर्छ। र मैले तपाईँलाई अघि नै भनिसकेँ, अब कसरी हुन्छ, सामुदायिक वनमा हुन्छ अथवा निजी जग्गा कतै ओइलाने जग्गा दिएर हुन्छ, कुनै ठाउँमा जुन हात्तीहरूलाई चरीचरणको व्यवस्था पनि होस् र त्यहाँ घाँस खाने व्यवस्था पनि होस् र पानीको सुविधा पनि होस् र माउतीहरू त्यहाँ जानुपर्ने हुन्छ, उनीहरू बिमारी हुन्छन् कहिलेकाहीँ। यो हाम्रो अर्को कुरा पनि तपाईँलाई भन्यौँ, अब हाम्रो यो निजी हात्तीहरू नेसनल पार्कमा गएर चरीचरण गर्न पाउँदैन र त्यो चरीचरणको गर्नको लागि पनि नपाएको कारणले हामीले निजी हात्तीहरूलाई पराल किन्ने, गहुँ किन्ने, धान किन्ने गरिरहेछौँ भने त्यो धान पराल लाने ठाउँ जुन टौवा राख्ने ठाउँ छ, हात्तीलाई चाहिने जुन रासनहरू छ, माउतीलाई चाहिने रासनहरूको लागि पनि हामीले अलिकता यातायातको सुविधा भएको ठाउँ नै चाहिन्छ। यी सबैलाई मध्यनजर गरेर हामी हात्ती व्यवसायी सङ्घहरू, पर्यटन व्यवसायी सङ्घ, यहाँको वडा अध्यक्षज्यूहरू, मेयर साहबहरू, उपमेयर साहबहरू को को हुनुहुन्छ, वार्डन साहबहरू, इभन यहाँको सबैजना मिलेर चाहिँ गर्न सकियो भने चाहिँ यसको चाहिँ समाधान हुन्छ जस्तो लाग्छ। हामी यो काममा कुरा भन्दा पनि हामी मिडियाबाजी गरिरहेछौँ। त्यसले गर्दा तपाईँको मिडिया मार्फत यो त 15 दिनमा गर्न सकिन्छ। हामी सबै मिल्यो भने हामीसँग निजी जग्गाहरू छ, ओइलिने जग्गाहरू छ, सामुदायिक वनको पेरिफेरीमा खाली जग्गाहरू छ, त्यहाँ कतै 10 कट्ठा यही बिघामा गएर हामीले एकत्रित गर्न सक्यौँ भने हात्ती आइहाल्यो भने पनि त्यहाँ आउँछ, त्यतैबाट फर्किन्छ र हात्ती आउनु पनि पर्छ। जङ्गली हात्ती दुर्भाग्यवश तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, एउटा चाहिँ त्यो मकुना भन्ने हात्ती त्यो भव्यतव्य परेर मऱ्यो, त्यो पनि सरकारको सम्पत्ति लस्ट भयो, देशलाई नै हानि भयो, त्यो हुनुहुन्थेन। सबैजना चिन्तित नै छौँ हामी, सरकारवाला व्यवसायी साथीहरू सबैजना पार्क पनि चिन्तितै छ। अब यस्तै किसिमको घटनाहरू हुन नदिनको लागि र हाम्रो अपूरणीय क्षति भएको छ, एकजना साथी यहाँ मालपुरकै छेउमा मृत्युवरण गर्नुभएको छ, त्यो पनि नराम्रो दुर्घटना हो, त्यसमा पनि हामी व्यवसायहरू दुखित छौँ। यी सबै कुरालाई चिर्नको लागि मैले तपाईँको मिडिया मार्फत ठेट कुरा के बोल्न चाहन्छु भने आउँ हामी सबै हातेमाले गरौँ। जुन सामुदायिक वनको कुनै छेउमा सल्लाहले पार्कसँग मिलेर इभन मन्त्रालयमा जानुपर्छ भने विभागीय मन्त्रीज्यूहरूसँग सल्लाह गरेर, डिजी साहबसँग सल्लाह गरेर, यहाँको वार्डन साहबसँग सल्लाह गरेर, यहाँको वडा अध्यक्षज्यूहरू, हामी पर्यटन व्यवसायहरू, हात्ती व्यवसायहरू सबै मिलेर एउटा जग्गाको जुन ठम्याइ छ, जुन जग्गालाई हामीले रोज्न सक्छौँ त्यो जग्गा रोजौँ र यो हात्तीहरूलाई चाँडोभन्दा चाँडो त्यहाँ व्यवस्थापन गरौँ। हाम्रो निजी साथीहरूले त म त्यहाँ लान्न, मेरै घरमा राख्नुपर्छ भन्नेवाला हुनुहुन्न होला जस्तो लाग्छ। त्यही नै भन्न चाहन्छु म।
जस्तो केही यो विषयमा व्यवसायहरू बिचको चाहिँ केही छलफल भएको छ, यस्तो सम्भावना छ या चाहिँ यसो गरौँ भन्ने कि त्यस्तो छलफल भएको छ कि?
मैले तपाईँलाई अघि नै भने नि, म अध्यक्ष हुँदै गर्दा एकपल्ट 8वटा हात्तीलाई ट्युबरकुलोसिस भएको थियो।
त्यो त्यति बेलाको त्यो कुरा भयो, पछिल्लो घटना।
हो, अब अहिले त्यस्तै कुराहरू अहिले यो घटना भयो नि त, त्यसले गर्दा हामी पटक पटक छलफल गर्दा साथीहरूले ठाउँ खै त हामीले कहाँ लगेर राखी, एकत्रित गर्न हामीसँग त्यत्रो जग्गा छैन, निजी स्तरमा पनि जग्गा छैन। त्यसले गर्दा सामुदायिक वनले दिने हो कि नेसनल पार्कले दिने हो, कता जग्गा उपलब्ध गराइदिनुहुन्छ त्यहीँ हामी राख्न तयार छौँ भनेर भन्दै गर्दा नेसनल पार्कको कोर एरियामा नेसनल पार्कभित्रै गएर हामी बस्छौँ भन्न पनि हामीले भन्न मिल्दैन जस्तो लाग्छ। त्यस कारणले मैले देखेको बफर जोनसँग सम्बन्ध गरेर एउटा निजी हात्ती राख्नको लागि जुन खाली जग्गाहरू छ त्यसलाई 1-1.5 बिघा जग्गा भयो भने अहिले तत्काललाई पुग्छ र अस्थायी किसिमको टहरा बनाएर यो दीर्घकालीन होइन कि अस्थायी किसिमले 2-4 वर्षको लागि चाहिँ हामीले बनाउन सक्यो भने चाहिँ अहिलेको समस्याको हल चाहिँ यतैबाट हुन्छ। जो साथीहरूले सङ्घर्ष गरिरहनु भएको छ उहाँहरूले पनि उहाँहरूको राम्रै माग होला, क्षति नहोस्, मानवीय क्षति नहोस्, हामी हात्ती पालक पनि होइन, हामी हात्ती ओनर पनि होइन भन्नुभएको छ। तथापि पनि उहाँहरूलाई पनि चिन्ता छ, यो हामी तेस्रो पर्यटकीय नगरी सौरामा छौँ, यहाँ बिना हात्तीको सौरा हुँदैन, पर्यटन ल्याउनुपर्छ भन्ने उहाँहरूले पनि बुझ्नु भएको छ। उहाँहरू पनि त्यसमा असहमति हुनुपर्ने मैले देखेका छैन र हामी हात्ती व्यवसायीहरू पनि असहमति गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो विषयमा छलफल भएको छ र हाम्रो एउटै माग के हो भने हामीलाई जग्गा उपलब्ध गराइदिनुहोस् र हाम्रो माउतीहरू बस्ने वातावरण भोलि चयचौँको व्यवस्थामा माउतीहरू जाने अलि अनकम्फर्टेबल भयो भने भोलि फेरि हामीले अर्को माग गर्दै गर्दा ए यिनीहरू मागमाथि माग थप्दै गएको छ भने जस्तो हुन्छ होला। त्यसले गर्दा बरु 2-4 दिन ढिलो होस्, यो सबै कुरालाई हेरेर विज्ञ प्राविधिक टोलीहरू ल्याएर चाहिँ कुन ठाउँमा उपयुक्त हुन्छ दीर्घकालीन रूपमा र अहिले तत्कालको लागि दुई चरणको व्यवस्थापन गरेर हामीले यसलाई चाहिँ समाधान गर्न सकिन्छ जस्तो लाग्छ। अब वन हात्ती नै आएन भने त यहाँको त्यो हात्तीको जुन इन्क्रिजिङ गराउने नम्बरहरू चाहिँ बढाउने कुरा गरिरहेको छौँ हामीले, यो लस्ट हुँदै गयो भने सौरा नै रहँदैन, हात्ती नै रहँदैन, हात्ती नै रहेन भने सौरामा त्यो पर्यटन तपाईँको बाघ हेर्नलाई, गैँडा हेर्नलाई, हात्ती हेर्नलाई आइरहेको पर्यटकहरू भोलि नआएर हामीले टाउको समाउनु पर्ने कुरा हुन्छ। त्यसले यो विभागीय मन्त्रीज्यूहरूले, विभागका अडियन्स साहबहरूले पनि बुझ्नुभयो होला, हात्तीलाई संरक्षण गर्ने कुरामा कसैको दोमत छैन, कुरा एउटैमा बाजिरहेको छ। निजी हात्तीवालाहरूले चाहिँ हामीलाई ठाउँ उपलब्ध गराइदिए भन्नुभएको छ भने वार्डन साहबहरूले र सामुदायिक वनले ठाउँ उपलब्ध गराउनको लागि बफर जोनले त्यो किसिमको आँट गर्न सक्नु भएको छैन। हामी सबै मिलेर एउटा आँट गरौँ, यो सङ्घर्ष ठुलो हो जस्तो लाग्दैन। यो मलाई लाग्छ 5-7 दिनमा हल हुने कुरा हो, तर यसको लागि विज्ञ टोली राखेर हामी सबै बसेर छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई।